मेहनत गर्दा चाहिँ आफूले आफूलाई अनुमान लाउनु पऱ्यो, हष्टपुष्ट। यस्तै जिन्दगी चाहिँ मेरो हुँदैन, बिडी नै चेपेर बसिरहेको। चे मेचे ठ्याप्चे जो जो छ, इष्ट मित्र शाखा सन्तान पाला आमाला चाचा चाची भाइजन टोटल चरा चरुङ्गी सबै लागि म पनि 5 फुट 8 इन्ची हाइट हुनुपर्ने, म पनि गोरे हुनुपर्ने, हँ? कि मैले पनि हातमा औँठी लगाएको हुनुपर्ने यो कलाको लागि, हँ?
Welcome छ तपाईँलाई आज फेरि सनीको नयाँ भ्लगमा होइन। अन्त भ्लगमा भन्दाखेरि चाहिँ आज चाहिँ मेरो behind the scene with लोके माम्स छ। अन्त त्यसले गर्दा अहिले हामी यहाँ क्राउन लज आइपुगिसकेको छ। अन्त हामी चाहिँ अब लोके माम्सको घर जाँदैछ। यो ओह्रालो झर्दैछ होइन। अब दाले फोन गर्दैछ घर चाहिँ कहाँ हो के हो भनेर। ओह्रालो रहेछ है लोके माम्सको घर। यता अङ्कललाई पनि सोधिहाल्यो कहाँ हो भनेर। अब यहाँबाट ओह्रालो झर्दैछ हामी चाहिँ। अब उसको घर चाहिँ भेटेको छैन। यता रहेछ गल्ली गल्ली सोध्दै सोध्दै कहाँ हो भनेर। हामीलाई पनि अब एक्ज्याक्टली थाहा छैन। अब यसरी अब उनीहरूले कुन चाहिँ हो उयो हो भन्दैछ। अब यहाँबाट चाहिँ हामी जाँदैछ, यो बाटो रहेछ लोके माम्सको घर जाने। टक्कै अब यता होइन भन्दा भन्दा दाले चाहिँ लोके माम्सको घर आइपुग्यो भनेर भन्छ। सो हामी यता टक्कै अब लोके मामाको घर आइपुगिसकेको छ। मामा चाहिँ यता काम गर्नुहुँदैछ, के हुनुहुँदो रहेछ काममा हो रहेछ यता। यहाँ अब मामाकोमा पसिसकेको छ हो। अन्त मामाको चाहिँ अब सामानहरू देख्नु सक्नुहुन्छ, हातले बनाएको रहेछ सबै कुरोहरू होइन। यस्तो रहेछ मामाको। अन्त मामा चाहिँ यता कालिम्पोङको लेजेन्डै हो।
एउटा मेसेज दिनु कि उहाँको के हो कसो हो भनेर चाहिँ अब तपाईँले पोडकास्टको माध्यममा देख्नुहुन्छ। तर बिहाइन्ड the scene चाहिँ के हुनेछ, कसो हुने, हाम्रो स्ट्रगल, हामी कसरी यता आयो, सबै चाहिँ हाम्रो सन्नी भाइको ब्लगको माध्यममा तपाईँले हेर्नुहुनेछ।
बुटमा पनि गयो मामाले क्या मजाको गोल्डन बुट पनि बनाउनु भएको रहेछ बनाएर यस्तो यो वर्ल्ड कपको उयोहरू पनि बनाउनु भएको रहेछ। मामाले चाहिँ अब कुनै के देखाइदिन्छु भनेर भन्नुहुँदैछ मलाई हो। अन्त सो मामाले अब देखाउनु आँट्नु भएको छ हाम्रो लोके मामाले।
अब यो चाहिँ अब यो कालिम्पोङले याद नगरेको होला, समाजले नदेखेको हो। अब धेरैजना ज्ञान दिने बुद्धि दिने थुप्रो आएको, दिन्छु भन्ने थुप्रो आयो होइन। गरिब कसले दिएन, ठिकै छ, केही छैन होइन। अब पनि अब गर्नु छोडिएको छैन अझै है। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो आफै खरिलाएको मादलहरू है यो है।
ए हजुर हजुर।
अहिले बजाउँला है।
हजुर। अन्त
यो चाहिँ यो खुम्चेको क्या, मतलब अब यसले माकुराको जाल पनि लाउँछ कि।
हजुर।
यसलाई निकाल्दै आफै पुस्नुपर्छ होइन।
ए हजुर।
वर्षमा एक दुई चाहिँ मादल खोज्ने चाहिँ पुरा आउँछ। मादल छ नि, के गर्नु, बजाउने हातहरू टुक्रै टुक्रा भइसक्यो हो। मैले त अहिले भन्नुपर्दा प्रिजनर टाइप। अब अहिले म काठको सौका बजाउनु सक्दिनँ, किनभने अलिकति मैले अघि मासु मांसाहारीपट्टि गएँ, बारी खन्नु पऱ्यो र।
हजुर।
त्यसले गर्दा यहाँ चाहिँ अब जति कैद भएको चाहिँ डिस्ट्रिक्टमा फर्स्ट भएको, स्टेटमा फर्स्ट भएको होइन, स्पेसल भएको, यसपालि पनि फर्स्ट सेकेन्ड थर्ड म नै भएको थिएँ होइन। अब केही छैन, धेरैजनाले अब हात जोडिसक्यो, धेरैजनाले देखिसक्यो होइन।
हजुर।
अब यो सुरु सुरुमा गर्दाखेरि पेट पनि काटेको छु नानीको होइन। भन्नुको माने चाहिँ अब पैसा चोरेको छु होइन। अब कतिले काटिदिनु भएको छ, अब धेरैले सहयोगै गर्नु भएको छ। सानोबाट वर्कसप होस्, वर्कसप चाहिँ किन भन्दाखेरि चाहिँ अब यसो जानेकोहरू बस्तीमा धेरैजना छन्, परिपक्व हुन नपाएको, आइडिया नपाएको। हुन त मैले पनि अब सपनाको वरदान हो, कोही गुरु छैन। र जति मैले पाएको छु त्यो वरदान समाजलाई योगदान होस् भनेर मैले एउटा सानो वर्कसप, मतलब 20वटा च्यादर लाग्थ्यो है, अब 20-30 किबी काठ लाग्थ्यो होला, त्यो पनि कसैले आँट गर्नु भएन। अब जग्गा खोज्दा खोज्दा सोद्धा सोद्धा अहिले लगभग 2004को सेप्टेम्बर 14देखि 24सम्म झन्डै झन्डै 20 वर्षको अहिले आयु टेक्दा, जति बेला म अब यो काममा ऊर्जावान थिएँ, कसैले याद नगरिदिँदा है, अब यसरी आफै चिजहरू कतिले मलाई बम्फोकहरू दिनुभएको छ, उपहार दिनुभएको छ, हतियार पनि दिनुभएको छ, काठहरू दिनुभएको छ होइन। तर अब प्रायः प्रायः विशेष मैले अब यो रुखको बाकलहरू बस्ती बस्तीबाट मगाएर नमरोस् चाहिँ अहिले पनि भन्दैछु। अब अलिकति आँखा र अब यो काठको हड्डी, मान्छेको हड्डीहरू खिँदै जाँदो रहेछ होइन। र पनि ऊर्जा गएको छैन, अझै पनि कोसिस छ। अब कसैको कानमा पुग्छ र कसैको आँखाले त अब देखिरहेकै छ। अब यसलाई राम्रो सोच्छ भनेदेखि राम्रैको लागि हो, किनभने जति पनि गरेको छु यसले गरेर मैले मेरो परिवार पाल्नु परेको छैन, डोनेसनै गरेको छु। अब देब्रे हातले दाहिने हातले गरेको सेवा म देब्रे हातले हतपत देखाउँदिनँ, मेरो आफ्नै विचार छ, म आफ्नै विचारले चल्छु होइन। त्यसले गर्दाखेरि अब लाग्छ नि, अब धेरै दुःखहरू लाग्छ नि, अब दुःख मानेर के गर्नु। माथि अब मैले यो गरेर कमाउँछु भनेको होइन, यो मैले मेहनत गरेर कमाएको धन चाहिँ कालिम्पोङ यहाँको पहाडलाई एउटा धरोहर होस् भनेर सोचेको मैले खासमा चाहिँ, नत्र भने बेच्नु हुन्थ्यो। जस्तै त्यसो थुप्रो आउँछ, फुटबल बुटको आउँछ, खुकुरीको आउँछ, गिटार आउँछ, भायोलिन सारङ्गी थुप्रो आउँछ। मेरो चाहना त्यो नै होइन, मेरो चाहना थुप्रो बन्नुहोस्, यहाँको कारिगरले बनाओस्, बेचोस्, विदेश लैजाओस्। कति भ्यालु छ अहिले यो, मलाई याद छ यसको भ्यालु, यति भ्यालु छ। अब सायद कालिम्पोङले चिनेर पनि नचिन्दा चाहिँ अब अहिले आफैलाई यसको एउटा कस्तो लाग्छ भने बेला विरह त लागेर आउँछ, पुरा विरह छु यसमा। किनभने मैले आफ्नो परिवारलाई समय दिइनँ, आफ्नो नानीलाई समय दिइनँ, आफ्नो नानीलाई काखमा खेलाइनँ होला।
यसले धेरै म राति धेरै धेरै गरेको छु। अब उपहार यति दिएँ भनेर सायद गिन्ती छ, थोरै धेरै नै छ अब होइन। मैले यसबाट केही कमाउनै छैन नि।
मामाले मासु खाएको छ भने चाहिँ बर्जन हुँदैन है।
अब यो चिजको पनि साधना छ। इभन मैले हुन्छ।
हुन्छ, भेजिटेरियन प्योर म।
शङ्ख पनि हेर्नु त।
उयो छैन, यसो ट्राई नगर, होस्, मुख नदिनु।
है, अब काठ।
हेर्नु।
अब यहाँ त केही पनि छैन है, यो काठको तर 3 दिन लाग्छ गर्नु। अब यही त हो, यही त चिज हो। सानो काठको मुढा त अब समय दिनुहोस् न। 3 दिन मैले भन्नु चाहेको चाहिँ कस्तो भने 3 दिनमा एकछिन यो खुकुरी निकाल्दैन, खुकुरी यसरी हो। यो पनि डिस्ट्रिक्ट स्पेसल भएको, यो नेपालको कतिवटा खुकुरीको नक्सा बनाएको।
खुकुरी त हेर्नु नि अन्त।
अम्बो, अब कला होइन र चाहिँ के हो यो?
यो कला होइन के हो?
कला होइन र
अब सबैले यसमा एउटा चिज हेर्छ है, खुकुरीको यो चिज हेर्छ है, यसमा सबैभन्दा मेहनतको चिज देखाइदिन्छु तपाईँहरूलाई। त्यो खुब चकमक गर्दा कि यसको सबैभन्दा अब हेर्नु, यो बेड मात्रै हेर्नु, यो गिटारको माथिबाट आमा बाबा छ, एउटा आँखा छ होइन, दुईपट्टि फुल त्यही खालके छ, तर यहाँ बिचमा मुटु छ क्या। तर सबैको नजरले पर्दा पहिला छोरै पर्छ क्या। राम्रो निहाल्नुहोस्, अगाडि छोरी छ, पछाडि छोरा छ होइन।
छोरी
एउटा घरमा कुल बचाउने छोरा जन्माउने पनि ती छोरी नै हो नि त। मेरो भनाइ चाहिँ आज म जीवित छु नि, कुल बाँच्यो ल, लोकबहादुर प्रधानको एउटा छोराले कुल बचायो भन्छ नि, तर त्यो कुल बचाउने छोरालाई कसले जन्म दिएको थियो त? एउटा आमा र एउटा छोरी जन्म दिएको थियो नि त। अनि पहिला चाहिँ मेरो नजरमा मेरो चाहिँ छोरी आमा भन्ने चिज चाहिँ अगाडि हुने रहेछ, बुवा भन्ने चिजहरू चाहिँ अगाडि उहाँहरू नै हो। जे जस्तो गरेर भए पनि बाउले बहुत सोचिदिएको हुन्छ नानीको निम्ति। आमाले त दुध दिनुभयो, 10 धारा दुध खुवाउनु भयो, थुप्रोको आमाको त 99वटा छ, तर बाउको एउटा एकै पर्सेन्टेज छ जो जहिले पनि बुवाले नानीको लागि सोच्छ। एक सौमा एकजनाको नहोला अभाग्य वंश, एक सौमा एकजनाको आमा ती नहोला अभाग्य वंश हो, तर 99वटामा यो छँदैछ एउटा परम्परा, बुवाले जहिले पनि नानीको लागि सोचिदिएको हुन्छ क्या। हुन त अब मैले भन्छ भने नि आमाको माया पाउँछ, आमा त आमै हो। झन्डै 14वटा जस्तो खुकुरी छ। फर्स्ट भएको फुटबल बुट पनि छ, सेकेन्ड भएको पनि छ, थर्ड भएको पनि छ, स्पेसल पनि भएको छ, स्टेट लेभल खेलेर आएको पनि छ होइन। अब यही चिज चाहिँ अब कतिपल्ट दर्शाइसकेँ, तर दुःख कुरो यहाँ चाहिँ भनिदिनु प्याच्चै भन्दा चाहिँ नि आफ्नैले चाहिँ आफ्नैलाई चिनेकै छैन। पऱ्यो उहीँ दार्जिलिङको चौरस्तामा पनि त्यहाँ मलाई जतिले माया दिनुहुन्छ होइन, चिन्नुहुन्छ, सबले माया दिनुहुन्छ, तर कालिम्पोङले चाहिँ किन चिनेन? कुनै कहीँबाट एउटा कलाकार ल्याएर एक रात राखेको 50,000 60,000, एकपल्ट घोक्रो फुलाउनु लगाएको 2 लाख 3 लाख दिनु सक्छ भने यो लोकबहादुरले त एउटा उत्पादन गर्नु, एउटा यहाँको प्रडक्ट गर्नु, यहाँको नानीहरूलाई राम्रो जग्गा सिकोस् भनेर सन्डे पनि छुट्टी, स्याटरडे पनि छुट्टी, गभर्मेन्ट हलिडे सबै छुट्टी, म छुट्टी बसेको बेला झन् पुरै छुट्टी। अब त्यो गरेर चाहिँ मैले चाहिँ केही गर्नु चाहेको। म बजारमा गिटार बोकेर हिँड्छु नि, यो मान्छेले मलाई पगला भन्छ। यस, म पगला हो। यो पगलाले दिएको उपहार चाहिँ तिमीले एक्सेप्ट गर्यौ भनेदेखि चाहिँ तिमी भोलि एउटा पागलको पागल, एउटा पागल पनि थियो कि यस्तो राजा थियो, कलाको थियो भन्ने पहिचान हुन्छ। म पगला हो, मलाई त दिएको हो सपनामा भोले बाबाले ला लैजा भनेर दिएको हो त। म त खटेर पनि सिकाउँदैछु त हौ यहाँनिर। त्यो पो हो त। आऊ न प्लिज आऊ। अब धेरै छ के भन्नु, अब कसैले अब कभर थानमा यसो फ्याँकिराखेको चिज होइन, मैले टिपटप गरेर ल्याएर यहाँ आफ्नै आफ्नै स्टाइलले भयो। अब यदि उहाँहरूलाई सजाइदिएको बज्नुमा म सब बज्छ होइन। अब यहीँ सानोबाट नक्सा
माले दाइ हाम्रो माले दा।
कालिम्पोङको बबीले, बबै भन्छु म त्यसलाई होइन। अब त्यसले चाहिँ लु न हौ यो बनाउँदा चाहिँ मैले जस्तो त्यति बेला त केही हतियार थिएन है।
रोज रोल गर्दा चाहिँ
यो रोल पनि गिटारमा तार थियो, अब मुसाले खाइपठायो, ठिकै छ, ठिकै छ।
ए
मुसालाई तान्नै भएछ त मामा।
होइन होइन, अब त्यो बिचरा दोष छैन मुसाको, के दोष? यदि कसैले यसलाई राम्रो म्युजियममा यहाँ बनाइदिएको भए के सकिन्थ्यो होला नि।
हजुर।
मुसा टोक्ने जग्गा पाउँदैन नि। यो त मान्छेले चिन्दा चिन्दै पनि अब योलाई नहेर्दै त अब मुसा पस्नु परेको त। अजमाउँदा को हुनुहुन्छ होला?
ममता ब्यानर्जी।
यङ मान्छे थियो हुनुहुन्छ। राजनीतिक आफ्नै जग्गामा छ, आफ्नो आफ्नो हो क्या हो। राजनीतिक चाहिँ अब मतलबै छैन। राजनीतिक चाहिँ त्यो जोगी तिउन जस्तै क्या, सबै हाल्दा मिठो हुने पनि हो, कसैलाई मन नपर्ने पनि हो। कसैलाई बैगुन पर्ला, कसैलाई घेरौला पर्ला, कसैलाई के पर्ला, कसैलाई के पर्ला होइन, त्यस्तै हो। तर पकाउने र बाँड्नेको भूमिका आफ्नै हुन्छ नि। त्यस्तै उहाँ पनि एउटा अहिले हाम्रो चलिरहेको पश्चिम बङ्गालको मुख्यमन्त्री हुनुहुन्छ। यही फोटो पनि कालिम्पोङको कसले उहाँसँग पुऱ्याउनु नसकेको दुर्भाग्यको घटना जुन चाहिँ एउटा। न त मैले आउँदा भेट्नु पाउँछु, न उहाँहरू कोही लानेछ। अब अन्त राखिदिएको।
Gorkhaland, we want Gorkhaland.
यो गिब्सन होइन, यो चाहिँ गोर्खा छ। तर चिरुलाको काठ मैले गिटार त्यति बेला अब त्यस्तै ज्यामिङ चल्दै थियो हो, त्यसको विषयमा त्यतैतिर। अन्त लु मैले पनि टपिक पाएको, मैले पनि लु हिर्काइदिएँ नि। अब सारङ्गी बजाउनु पनि आएन, बनाइराखेको छु हो, भाइलन पनि बजाउनु आएन। यो चाहिँ मैले 4-5 वर्ष अगाडि सानोबाट बन्दुक जस्तो बनाएर राखेको थिएँ। त्यसै त्यहाँदेखि यसलाई 4 वर्ष अगाडि तार अस्ति चाहिँ अन्त के अब त्यही त हो, अब सर माको खेला हो, राम्रो काम गरेको थियो होला कहाँनिर। अन्त घरमा आएर बेलुका उफ मेरो सेम भाइ पनि थियो, बसेर चाहिँ अन्त यसो रेटी पठाएँ क्या मैले यसलाई, के चाहिँ अब यसको हुन्छ। पठाउँदा चाहिँ अब त्यसै यहाँ काट्दा खुदुक पार्दै त्यहाँ पाएको। यो चाहिँ एक दिन सबै हाम्रो गोर्खाहरू टुक्रा टुक्रा हुनु थाल्यो, च्यात्ता चुत्ता हुँदाखेरि चाहिँ यो राम्रै बजेको मादललाई मैले पनि लाता भनेर पाक्क पुक्क पारेर सबै जातको काठ जोडिदिएको छु है यहाँ फेरि। यो सबै भोटे, लाप्चे, नेवार, छेत्री, बाहुन, दमाई, कामी, सार्की, कोचे, मेचे, ठ्याप्चे, जो जो छ, इष्ट मित्र, शाखा सन्तान, पाला, आमाला, चाचा चाची, भाइजन, टोटल चरा चरुङ्गी सबै छ यसमा। अब यही चिज चाहिँ फेरि यस्तो आविष्कार भयो कि सबै बुद्धिमानी मान्छे चाहिँ मिल्दा केही नभएको देखेँ। अब यो तारको तल छ अल्गो होचो पुड्के मोटो लाम्चो मिल्दा दुनियाँभरको कोही गाडीको टायर छ यहाँ। यही चिज हो। अब तपाईँहरू एउटा अहिले कालिम्पोङको युवाहरू यही चिजहरू खोजी गर्दैछ आफ्नो तपाईँहरूले इन्टरटेनमेन्ट। अब अहिलेको यस्तो जग्गामा डेलोमा एकछिन घुम्नु जाउँला भन्ने उमेरमा घरको कामकाजलाई त्यागेर तपाईँहरूले हामी जस्तो जो अब खोज्नु हुँदैछ। अब यो त अब नदेखेको पनि कालो चस्मा लगाएको हो, अब समाजले पनि कालो चस्मा लगाएको हो, चिन्नेले पनि कालै चस्मा लगाएको हो, गरिदिन्छु भन्नेले पनि त्योभन्दा पनि बाक्लो चस्मा लगाएको हो होइन। अब के भन्नु, बिजुली चम्किँदा मात्रै मलाई देखेको होला, सायद दाँत मात्रै देखेको होला होइन। अब हिरा त त्यो कोइला खानीमै पाउँछ, कोट्याउनु पर्छ, त्यही त हो अब होइन। जो राम्री नानी भए पनि निधारमा कालो लगाइदिएको कारण पनि छ अब होइन। बेला बेलामा सम्झिन्छु क्या आफै, यस्तै जिन्दगी चाहिँ मेरो हुँदैन, बिडी नै चेपेर बसिरहने होइन। अब वरजन्म घाँसतिर मनदी धन कमाएर कुवा खनाएको पनि होइन मैले त, खनाएको पनि होइन मैले, त्यो गर्नु चाहेको होइन। लैजाऊ न, एकलव्यलाई त अम्ला मागेछ, म त होइन दुईवटा हात तिमीलाई म जोड्नु चाहेको भए त। आउनु छ त दिमाग। के यो कलाका लागि म पनि 5 फुट 8 इन्ची हाइट हुनुपर्ने, म पनि गोरे हुनुपर्ने, हँ? कि मैले पनि हातमा औँठी लगाएको हुनुपर्ने यो कलाको लागि? उताबाट फिल्टर ल्याएर या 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 गरेर हुट्टी टाइम गरेर 2-3 लाख लान्छ। हामीलाई के 25,000को च्यादर किनिदिने कोही छ? मैले के यो बेचेर नानी पालेको छु, बुढी पालेको छु भन्नै पर्ने, भनिदिन्छु नि।
पुरा हुन्छ।
समाजलाई दिन्छु क्या। मेरो यो म त भाँडा बर्तन किन्नु होइन, थुप्रो छ। म मरेपछि कन्धा दिने अरू हुन्छ, म जस्तै अरूलाई कन्धा दिइरहेको छु। एक दिन मलाई कन्धा दिने तपाईँहरू हो।
म मरेर त के म त चिप्चेपेर मरेको हुन्छ कि मरेपछि टन्न जानकारीमा लाने आफै उठेर कहाँ हुन्छ? कन्दा दिन त यही हो नि, टुटेको फुटेको जुटेको, ए टुटेको फुटेको जुटेको भनेको चाहिँ वल्लो छेउ पल्लो छेउ माथिल्लो छेउहरूको मात्रै हो। त्योहरू चाहिँ बस्नु चाहिँ मन मिल्दैन कोही बेला कि मरेको दिन चाहिँ तर आउँछ क्या, रीति हो। अहिले अब धेरैवटा परिवर्तन भएको छ। कोही बेला म पनि फाटेको लगाइदिन्छु, सिधै कुरा हो। अब अस्ति देखाइदिएँ त एक दुईवटा करङहरू होइन। अब अर्को पालि मौका देऊ मलाई पनि बडी बिल्डको देखाउने। कालले लगेन भने त भाइ जिन्दगी 18 अहिले पनि नो प्रब्लम। सोच्नुपर्छ। बिहान उठ्ने बित्तिकै ऐना हेर्नुपर्छ आफ्नो अनुहार यसरी, ए आफू भलो जगत भलो। यी आफू पो चौरी परेको आफै देख्ने, अरूलाई हेरेर के भन्ने, रित्तो टिन किन भन्ने, बिरालोलाई किन दोष दिने? बिरालो कालो भएको जग्गामा त्यत्रै कालो चाहिँ त्यसले तमर्के पायो भने के भन्छ मान्छेलाई? बो पुच्छर सरी भएको चाहिँ नङ्ग्राहरू पनि सुनसरी हुँदैन, कालो तमर्के पायो भने त्यत्रै तमर्के बाटोमा भेट्यो भन्छ होला ल, कहिले पनि भन्दैन। गाउँकै मान्छेको पैसा झरेको त भन्दैन, अहिले चुप लागेर जान्छ, झन् तमर्के त्यता जमाना अर्कै छ। यो यथार्थ हो, भोगिसक्यौँ हामीले सबै। सबैकोमा 100वटामा 99वटा चिज छ, मेरोमा 101वटा चिज छ अहिले चाहिँ। कोही बेला यस्तो दिन पनि आउँछ, अब यो चाहिँ तपाईँको चारवटा खुकुरी चारटै मन पराइदिन्छ कसैले, चारटै फुटबलहरू तपाईँको मन पराइदिन्छ। तपाईँले भनेको भन्दा बेसी प्राइस उहाँले दिएला, सोभिनियर पिस भएको छ अहिले। यो चिजहरू मैले यो फुटबल बुट बनाउनु कुनै ठुलो छैन, एउटा काठको मुरालाई त्यसलाई आकार दिएर अलिकति खट्नु हो, काष्ठकला हो। तर अब मान्छेले कतिले यसलाई अब मैले देख्दैछु, अब यसलाई कालिम्पोङले अवहेलना गरेको, यसलाई जग्गा नदिएको, दिनुपर्ने हो यसलाई। म त मैले मेन रोडमा दिनु किन पर्यो त? गाडी यहीँ आउँछ, सबै आउँछ, यहीँ वर्कसप बनाइदेऊ न। वर्कसपमाथि म त्यही पैसाले म दुनियाँलाई देखाइदिन्छु। यहाँ एउटा रोजीरोटी बनिने एउटा कारखाना पो हुन्छ त यो। त्यसै वेस्ट तल बस्तीमा त्यो दाउराहरू त्यसै तापेर फ्याँक्नु, मिलमा छ, कतिले यस्तो टुक्रा खमारी काठको काम गर्छ, टिकको टुक्रा पाउँछ। यो राम्रो काम गऱ्यो भने तपाईँलाई फरेस्टले पनि सहयोग गर्छ, मलाई त गर्छ है, दिएको हो रुखको टुक्राहरू, सिधा कुरा। त्यो ल्याएर मैले बनाएको यहाँ पनि छ, प्रमाण छ। मैले यो ल्याएको हो। कसरी ल्याएको भन्दाखेरि अब धेरै छ। यो मैले तपाईँको भालुखोपमा मल्लीमा मान्छे जलाउँदाखेरि चाहिँ यो चाहिँ टिकको मुढा परेछ तपाईँको। आहा, अन्त यो कहाँ मान्छे जलाउने भनेर चाहिँ मैले त्यहीँबाट बोकेर ल्याएको। घर मान्छेमा कुमान्छे, घर ज्वाइँ काठमा कुकाठ भकियो मुलो भन्छ। मेरो फर्स्ट टुङ्ना यो भकियो मुलोको फर्स्ट टुङ्ना हो यो। अब यस्तो धेरै चिज, यो सनैहरू बच्छ सबै, यो खुकुरीहरू, यी केही पनि छैन। यो सलिड बनाउनु परेन नि। टुक्रा काठ खमारीको चौकी बनाएको, उब्रेको काठको बेड बनाऊ, म सिकाउँछु। उब्रेको अर्को काठको खुकुरी बनाऊ, दाप बनाऊ, जोड मजाले। अब यो आएकै छैन दाप। अब यस्तो यो अलिकति
दुःख चाहिँ गर्नु पर्यो।
दुःख गर्नु होइन, खेल्नु हो योसँग।
खेला चाहिँ खेल्नु पर्यो।
मेसीले कहाँ दुःख गर्यो? उसले त खेलेर गोल हालेको। रोनाल्डोले कहाँ दुःख गर्यो? मेहनत गरेर गोल हाल्यो नि। त्यहाँ पो छ त। अब बेलुका मजाले मिठो पलाउ पनिर खाएको, कस्तो मिठो पकाएको त बिहान कोही बेला कस्तो भुँडी दुखी, के हालेछ त्यसले भनेर सरप्दै गरेको हुन्छ कोही बेला। अरे अब यस्तो चिजहरू छ। दुःख होइन नि, मेहनत गर्नु पर्यो। दुःख त खाएर निकाल्नु पनि दुःखै हुन्छ नि, तर मेहनत चाहिँ गर्नु पर्यो। दुःख गरेको धन चाहिँ के हुन्छ, लोभ हुन्छ कि, मेहनत गरेको चाहिँ मिठो हुन्छ। यो दुईवटा अब मेरो आफ्नो भ्यू है, भिजन हो। स्ट्रगल आफ्नो भन्छ मान्छेले, सङ्घर्ष भन्छ मान्छेले, दुःख गऱ्यो भन्छ। वास्तवमा दुःख गरेको, ए दुःख गरेर ल्याएको मैले भन्छ, सुन्ने भएको यो कुरो। मेहनत गर्दा चाहिँ आफूले आफूलाई अनुमान लाउनु पर्यो, हष्टपुष्ट। तयारी भइदियो ल।
तयारी भएर आउनु हुनेछ। मामालाई धन्यवाद यति भनिदिनु भएकोमा। हामी लोके मामालाई लिएर जानु आँटेको छ पोडकास्टको लागि। मामालाई लिएर गइसकेको छ पोडकास्टको लागि। मामाको घरबाट हामी निस्किसकेको छ।
मामा प्रस्थान अब। ओ डार्लिङ।
Welcome छ हाम्रो पोडकास्टमा। अन्त इफ तपाईँलाई मेरो भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस्। दाले यता सेटअपहरू गर्नुहुँदैछ, यस्तो हुँदैछ। अब यहीँ हुन आँटेको छ मामाको पोडकास्ट चाहिँ। हाम्रो मामाले दामी दामी पोडकास्टमा कुराहरू भनिहाल्नु भयो। कति कुरा हुन्छ मामाको यहाँ। अब यहीँ हेर्नुहोस् भ्लगमै, म मेरो भ्लग चाहिँ यहाँ एन्ड गर्नेछु।